आज हामी दार्जिलिङबाट त्यहाँ पहिलादेखि चलेको गोर्खा राष्ट्रिय कांग्रेस, सिक्किममा हाम्रो एउटा राजनीतिक दल छ, त्यो दुईटा मिलाइवरिकन सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्ट छ। सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्ट अनि सुरुमा भएको गोर्खा राष्ट्रिय कांग्रेसको चिफ कोअर्डिनेटर म सुबोध पाख्रीन तपाईँहरू सबैलाई हार्दिक अभिनन्दन र स्वागत जताउँदछु। र आजको दिनमा यसरी हामी यहाँ आउनुको खासै उद्देश्य के हो भनेर भन्दाखेरि भनिन्छ नि, हे जननी जन्मभूमि स्वर्गदीपी गरियासी, आफू जन्मेको जग्गा स्वर्गभन्दा पनि ठुलो हुन्छ अरे। त्यो जग्गाको ऋणबाट उऋण हुनुको लागि, ऋण मुक्त हुनुको लागि जुन जग्गा दार्जिलिङ कालिम्पोङ डोज छ, यो सिक्किमबाट आएको कारणले गर्दाखेरि सिक्किम चाहिँ हाम्रो मातृभूमि हुन्छ, जननी भूमि हुन्छ। त्यो जननी भूमिको एउटा ऋणबाट मुक्त हुनु लागि गरिएको मुद्दा नै सिक्किम दार्जिलिङ एकीकरण हो। र यो जुन चाहिँ जग्गामा हामी जन्म्यौँ नि, त्यो जग्गाले हाम्रो सुझबुझ नहुँदा नै हामीलाई नौरान गर्यो, उमेर भयो, उमेरमा बिहा गरिदियो, बिहा गरेपछि अब हामी एक दिन सबैजना मर्छौँ, त्यही जननी जन्मभूमिमा हामी जान्छौँ भने जन्मेकोदेखि मरेकोसम्म हामीलाई पालन पोषण गर्छ भने त्यो जन्मभूमिको लागि हामीले धर्म सम्झेर गर्नुपर्ने कर्तव्य, राजनीतिक कर्तव्य सम्झेर हामीले गरेको मुद्दा नै सिक्किम दार्जिलिङ एकीकरण हो। त्यसले तपाईँहरूलाई ऋणबाट उऋण मात्र गर्दैन, जन्म जन्मान्तरसम्म तपाईँहरूको नाम सुनाम भएर बस्छ भनेर हाम्रो विचारले हामी अगाडि आएको, यसको लागि लडी पछाड गएको निकै दशक भइसक्यो। यद्यपि यहाँको मान्छेहरू लाटा र अन्धा जस्तो, मूर्खहरू जस्तो भएर चुलाको डिलमा बसेर हेरिरहेको छ, टल्ल परेर मानौ ऊ मान्छे नभएर पशुतुल्य जीवन बिताइरहेछ। यसै कारणले गर्दा यो सिक्किम दार्जिलिङ एकीकरण भन्ने जुन चाहिँ मुद्दा छ, यसमा हामीले आमालाई अर्पित गरेर, मातृभूमिलाई, जन्मभूमिलाई अर्पित गरेर हामी अलग्गै, सिक्किमदेखि अलग्गै भए पनि काम गरिरहेको छौँ। त्यो नानीलाई सोध, आमाको कोखदेखि टाढो भएको नानीलाई आमाको माया र ममताको तृष्णा कति लाग्छ भनेर। ठिक त्यही प्रकारले दार्जिलिङ कालिम्पोङ डोजवासीहरू आमाको तिर्सनामा लटपटेर छटपटाइरहेको छ नि। यस कारणले गर्दाखेरि म भन्छु, धेरैले भन्छ यहाँ दार्जिलिङमा पनि भन्छ, सिक्किममा पनि भन्छ धेरैले, यो त इतिहास हो। दिल्लीमा पनि हामीले मन्त्रीहरूले, युनियन मिनिस्टरले भन्यो इतिहास हो भन्यो। हो, इतिहास पनि हो। जसको इतिहास छैन त्यसको बाजे बराजु हुँदैन, जसको इतिहास छैन त्यसको आमा बाउ हुँदैन, जसको आमा बाउ हुँदैन त्यो नाजायज औलाद हुन्छ, अवैध सन्तान हुन्छ। अङ्ग्रेजीमा नराम्रो शब्द छ बास्टर्ड, त्यो न बाउको न आमाको, त्यो भुइँकोटा हो कि कहाँबाट आएको। हामी बास्टर्डको सन्तान होइनौँ, हामी सिक्किम आमाको सन्तान हौँ, हामी दार्जिलिङ आमाको सन्तान हौँ, हामी अवैध सन्तान होइनौँ। त्यसै कारणले गर्दाखेरि हामीले जुन कुरो भन्दैछौँ दार्जिलिङ सिक्किम एकीकरण भनेर, त्यो एउटा मातृभूमिको अङ्ग चुडिएको छ, यसलाई जोड्ने प्रयास गरेको नै सिक्किम दार्जिलिङ एकीकरण हो नि। त्यसमा हाम्रो धर्म छ। त्यो कस्तो खालको धर्म छ? राजनीतिक धर्म छ, न कि हामीलाई चौकी सम्हाल्ने धर्म पटक्कै छैन। हामीलाई चौकीसँग लिनु छैन, दिनु छैन, तर जग्गा र जाति बाँचे हुनुपर्छ। जग्गा र जाति बाँच्दाखेरि मेरो स्वार्थको लागि, मेरो व्यक्तिगत स्वार्थको लागि त्यो जाति र जग्गालाई मार्नु पटक्कै हुँदैन, किनकि एक दिन मरेर जानु छ। भनिन्छ नि, जो जन्मिन्छ त्यो मर्छ नै। फरक यति छ, कोही शरीर त्यागेर मर्छ, कोही जिउँदै मर्छ, कोही मरेर पनि जिउँछ।
मरेर जिउने राजनीतिको नीति सिक्किम दार्जीलिङ एकीकरण। यो सिक्किम दार्जीलिङ एकीकरण मान्दैन भने हामीले अस्तिबाट भनेको छौँ, हामी के गर्छौँ त्यो कुराहरू भनेको छौँ। र जसले पनि बाउआमालाई, बाजे बराजुलाई, अतीतलाई नकार्छ भने त्यो राजनीतिक गल्ती हुन्छ। त्यो राजनीतिक गल्ती भएको खण्डमा के हुन्छ त भनेर भन्दाखेरि त्यति बेला जग्गा र जातिको सर्वनाश हुन्छ। जग्गा र जातिको सर्वनाश भयो भने हाम्रो वंश र जाति एक्सटिङ्क्ट, लुप्त प्रजाति भएर जान्छ। ठिक त्यही प्रकारले जुन प्रकारले डाइनासर्स हराएर गयो नि। आज हेर्नुहोस् दार्जिलिङ सिलगढीलाई, अब नजिक सिलगढी छ, सिलगढीलाई उदाहरण दिउँ, दार्जिलिङको उदाहरण नदिउँ। सिलगढीलाई हेर्नुहोस्, सालगोडामा हाम्रो मान्छे थियो, त्यहाँबाट फाप्रीमा गयो, फाप्रीदेखि फाप्रीको जङ्गलमा गयो। अब हाम्रो मान्छेहरू ओडारमा जानेवाला छ। त्यहाँबाट सुख सुविस्ता पाएन भने हामी लुप्त प्रजाति हुन्छौँ। त्यति बेला भावीले के भन्छ, भावीको लागि गर्नुपर्छ होइन, भावीले एउटा चिज भन्छ, हाम्रो पुर्खाले, हामी पुर्खा हुन्छौँ नि त्यति बेला, हाम्रो पुर्खाले हामीलाई चुलाको भारमा सुकाएको काठ जस्तो बनाएर सुकाइराखेछ भनेर हाम्रो च्यानमा आएर पिसाब गरेर जान्छ। तपाईँ भावीको सुर्ता नगर्नुहोस्, तपाईँले गर्नुपर्ने कर्तव्य आजको गर्नुहोस्। त्यो कर्तव्यको लागि सही ढङ्गमा काम गर्नुको लागि तपाईँहरू आएको हुनुपर्छ। र यहाँ मान्छेले चाहिँ भन्दैछ सिक्किम बोल्नुपर्छ भन्छ। हो, सिक्किम पक्का बोल्नुपर्छ। सिक्किम बोल्दाखेरि बोलेको छ कि छैन भनेर भन्दाखेरि म इतिहास भन्दिनँ, इतिहासमा थुप्रै कुराहरू छ जो अहिले म पेपर खालि देखाउँछु, त्यसको म डिटेलमा भन्दिनँ। सिक्किम बोल्नुपर्छ भनेर भन्दाखेरि यहाँनिर सिक्किमको राजा छोगेलले 10 पेज मेमोरेन्डम, जति बेला इन्डिया इन्डिपेन्डेन्ट भयो, इन्डिया इन्डिपेन्डेन्ट हुनुको माने वर्तमान हो, इन्डिया इन्डिपेन्डेन्ट भयो र भारतको संविधान बन्यो, त्यो संविधानले आज चल्दैछ भने त्यो वर्तमान हो भने 1947 वर्तमान हो भने 1948मा सिक्किमको राजाले पठाएको मागेको चिठी दार्जिलिङ फर्काइ मागेको चिठी चाहिँ अतीत हुन्छ, त्यो चाहिँ इतिहास हुन्छ, त्यो वर्तमान हो। 48को यो यसले के भनेको छ भनेदेखिलाई आर्टिकल 1920मा दार्जिलिङ स्वत सिक्किममा फर्किनु पर्ने थियो, तर यहाँ गुल्चे भएको छ भनेर डीके सेन बङ्गाली ब्यारिस्टरले लेखेको दार्जिलिङ फर्काइ मागेको डकुमेन्ट यो। अब यसमा विश्वास लाग्दैन भने त्यो जसले विरोध गर्नु चाहन्छ उहाँहरूको, त्यसमा हाम्रो केही भन्नु छैन, तर हाम्रो भन्नु सत्य डकुमेन्ट राख्नु चाहेको छ। अनि सिक्किम बोल्नुपर्छ भन्छ, सिक्किम त बोलिसक्यो धेरै, यहाँ राजाको पालादेखि बोल्यो, अब यो बिचमा आएको पुरा डकुमेन्ट छ, यसलाई नभनेर अब सिक्किम मात्र नभनेर भारत सरकार पनि बोलेको छ। भारत सरकार, प्रेसिडेन्ट अफ इन्डिया, हामीले लेखेको चिठी हो यो, चाहिँ हाम्रो पिटिसन हो, मेमोरेन्डम होइन। पिटिसन भनेको यहाँ तपाईँहरूलाई मान्छेले मिसलिड गर्छ, के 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 भन्छ, हामी त मर्नु छ, हेर्नुहोस् सत्य बोलेर मर्छौँ, त्यो सत्यको जित हुन्छ कि हुँदैन त्यो पनि म जान्दिनँ, तर कसैलाई छल्ने र ढाँट्ने काम चाहिँ गर्दैनौँ। जे जति बोल्छौँ हामी आत्माबाट बोल्छौँ, त्यो आत्माबाट बोलेको जग्गा र जातिलाई बचाउनु मेरो पनि स्वार्थ छ। त्यो जग्गा र जाति बच्यो भने मेरो छोराछोरी नातापनाति बाँच्छ नि त, त्यसो भए त्यो मेरो स्वार्थ हो, त्यो स्वार्थमा परमार्थ छ, सबैजना बाँच्छ। र गभर्मेन्ट अफ इन्डियालाई पठाएको चिठी थियो कि दार्जिलिङ चाहिँ यस्तो, यसमा डोजको कुरा, कालिम्पोङको डोजको कुरा डल्लै लेखेर पठाउँदाखेरि हामी यो चिठी पठाएको थियौँ। यो चिठीको उत्तरमा चाहिँ प्रेसिडेन्ट अफ इन्डिया सेक्रेटरीले दिएको उत्तर हो। त्यसमा प्रेसिडेन्ट इन्डियाले सेक्रेटरिएट अथवा सचिवालयलाई यो डाइरेक्सन दिएको छ, यो डाइरेक्टिभ दिएको छ कि तिमीहरूले यो चिठीमा, यो पिटिसनमा जे जे कुराहरू लेखेको छ, यो आफैले सबै कुरा वर्णन गरेको छ, चाँडोभन्दा चाँडो इमिडिएट एक्सन लिएर यसको सल्युसन गर्ने त्यो सेक्रेटरीको जिम्मा हो, सचिवालयको जिम्मा हो भनेर प्रेसिडेन्ट अफ इन्डियाले भारत के अरे राष्ट्रपतिले डाइरेक्टिभ्स दिएको छ। यो चिठी हो। यो तपाईँहरूले कसैले पनि लानु सक्नुहुन्छ। यो मेरो व्यक्तिगत चिठी होइन, मैले भन्दैछु जग्गा र जातिको चिठी हो। यो हाम्रो के हो भने सम्पत्ति हो, कागज पत्रको सम्पत्ति हो, कसैले पनि लानु सक्छ। र यहाँनिर त्यस्तो दिएको छ भने आजसम्म तपाईँहरूले भन्नुहोस्, कुनै राजनीतिक पार्टीलाई प्रेसिडेन्ट अफ इन्डियाको सेक्रेटरीबाट यस्तो चिठी आएको छ? कसैलाई पनि छैन। हामीले जे गर्दैछौँ कानुनी ढङ्गमा गर्दैछौँ, दस्तावेजको आधारमा गर्दैछौँ अनि प्रमाणको आधारमा गर्दैछौँ। र कानुनी ढङ्ग, दस्तावेज र प्रमाणको आधारमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि, तपाईँको पल्लोपट्टिको जमिन राउडिजहरूले लगेछ भने पुलिसमा जिडी गऱ्यो भने तपाईँहरूलाई के भन्छ? खै डकुमेन्ट, खतियान ल्याऊ, ल्यान्ड रेन्ट ल्याऊ, did ल्याऊ भन्छ। कोर्टमा जान्छ, जजले जसको डकुमेन्ट ठिक छ उसलाई दिन्छ नि त, न कि जिन्दाबाद र मुर्दाबाद हो हो भनेर हात उठाउनेलाई राउडिजहरूलाई दिँदैन है। मैले यहाँ कसैलाई घोचेर भनेको होइन, मैले एउटा मेरो मनसुबा एउटै छ, सत्य कुरा राख्न चाहेँ। डकुमेन्ट छ तपाईँको जमिन हुन्छ, डकुमेन्ट छैन अर्कोले लान्छ। जिन्दाबाद र मुर्दाबादले कदापि पाउँदैन। भले तपाईँ एकजना हुनुहोस्, उनीहरू 100जना होस्, तर तपाईँको डकुमेन्टले तपाईँको जमिन पाउँछ भने डकुमेन्ट बेस इस्यु सिक्किम दार्जीलिङ एकीकरण हो। सिक्किमकोले मानेन भने साउथ सिक्किम हो। साउथ सिक्किम जो सेपरेसन फ्रम बेङ्गाल, बङ्गालदेखि हामी छुट्याउँछौँ। त्यसमा मलाई लाग्छ नढाँटी नछली भन्नु भने, सिधा कुरा गर्नु भने यो कुराहरू भएन भने भारत यद्यपि हामी खाँटी इन्डियन हो, भारत पनि टुक्रिन्छ होला। I doubt it, मलाई शङ्का लाग्छ। कुरा ठुल्ठुलो छ, मैले गरेको होइन यो कुरा ठुल्ठुलो, यो डकुमेन्टले गर्दैछ, यो डकुमेन्टले गर्दैछ, दस्तावेजले गर्दैछ, प्रमाणले गर्दैछ, इतिहासले गर्दैछ, वर्तमानले गर्दैछ, भविष्यले गर्नेवाला छ। यस कारणले गर्दा तपाईँहरू निर्धक्क भएर जे ठिक लाग्छ त्यो गर्नुहोस्। त्यसको माने सत्यतिर बग्नुहोस्, सत्य त्योतिर बग्नुहोस्। अर्को कुरो के भन्छ भन्दाखेरि यहाँनिर दार्जिलिङलाई हेर्दाखेरि मैले अहिले भर्खर भन्दै थिएँ, इतिहास छ दार्जिलिङ। दार्जिलिङ भनेको दार्जिलिङ खालि होइन है, 18 डोज आमबाडी फलाकट्टा र कालिम्पोङको कुरा आउँछ। त्यो कसरी भयो त्यो म अहिले बताउँछु, कागजको आधारमा बताउँछु, कागज के के छ त्यसको आधारमा बताउँछु। यो जग्गा हाम्रो त्यहाँसम्म पर्छ नि, हुँदैन। त्यहाँसम्मको डकुमेन्ट देखाऊ, त्यहाँसम्मको ल्यान्ड रेन्ट देखाऊ, त्यहाँसम्मको did देखाऊ, त्यहाँसम्मको ट्रान्सफर अफ प्रपर्टीको डकुमेन्ट देखाऊ, तब पो त्योसम्म देखाउन। आज मेरो थियो अरे भनेर झगडा गर्नु हुँदैन। त्यो जमाना गयो, त्यो उहिलेको जमाना। अहिलेको वर्तमानमा डकुमेन्ट चाहिन्छ, पेपर चाहिन्छ। र हाम्रो इतिहास पनि हो। इतिहासको पन्नालाई पल्टाएर हेर्दाखेरि यहाँनिर थुप्रै ट्रिटिजहरू छ। त्यो ट्रिटी भएको कारणले गर्दाखेरि हाम्रो एरियालाई ट्रिटी अब्लिगेटरी ल्यान्ड्स भन्छ। ट्रिटी अब्लिगेटरी ल्यान्ड भनेको चाहिँ के हो त भन्दाखेरि ट्रिटीले भरिएको जमिनहरू, सन्धि सन्धिले बाँधेको जमिनहरू। र सन्धि सन्धिले बाँधेको जमिनहरू यहाँ डकुमेन्ट थुप्रै छ, यो विषयमा म बोल्नेवाला छुइनँ। 1641 को लोमेन चोङसुङको एग्रिमेन्ट छ, 1860 को तुमलिङको यो डकुमेन्टहरू यिनीहरू यहाँ पनि अझै छ, तुमलिङको एग्रिमेन्ट छ, 1865 को सिन्चुला ट्रिटी छ, 1840 को एनेक्सेसन अफ आमबाडी फलाकट्टा छ। भने मतलब आमबाडी फलाकट्टा कसरी आएको थियो त्यहाँ जोडिएको कुराहरू छ।
अनि 1866मा डुवर्सको भागहरू कसरी आयो भन्ने कुरा अस्तिको मिटिङमा मैले भनेको थिएँ। 18 डुवर्समा 7वटा डुवर्सहरू दार्जिलिङ डिस्ट्रिक्टभित्र हालेको प्रशस्त प्रमाण छ। त्यो पेज नम्बर तपाईँहरू जानुहोस्, सिक्किम ग्याजेटको एचएस रिस्लेको पेज नम्बर 13लाई पल्टाएर हेर्नुहोस्, त्यहाँनिर लेखिएको छ। अब त्यसको यहाँनिर तपाईँलाई म अहिले म्याप पनि दिन्छु, डकुमेन्ट पनि दिन्छु र डुवर्सलाई कसको बाउले चाहिँ छडिरहेको छ, नबुझिकन किन छर्छ, बुझेर डकुमेन्ट देखाएर राख। घरि डुवर्स हाम्रो भन्छ, घरि होइन भन्छ, यो के हो? हामी चाहिँ नालीको किडा हो। त्यस कारणले गर्दा डकुमेन्ट्सको आधारमा कसैले पनि क्लेम गर्छ भने हामीले विरोध गर्नु सक्नुपर्छ अथवा हामीले पाउने पर्ने हक र अधिकार पाएको हुनुपर्छ। र यो भयो मैले भने इतिहासको कुरा। वर्तमानको कुरा गरौँ। वर्तमानमा के भएको छ त भनेर भन्दाखेरि अब अघि मैले भने इन्डिया इन्डिपेन्डेन्ट एक्ट, यो यसको आधारमा इन्डियाले इन्डिपेन्डेन्सी पाएको छ। तर यो इन्डिपेन्डेन्सी स्वतन्त्रता 562वटा राजा र रजौटाहरूको इतिहासले गर्दा पाएको छ। जम्मू काश्मीरको राजा हरिसिंहको, जुनागढको, बङ्गालको नवाबको, यस्तो राजा र राजौटाहरूले इतिहास हेरिहेरिकन उनीहरूले एउटा चिज गरेको छ। त्यो के हो भन्दाखेरि एउटा आरोहण पत्र भन्छ अङ्ग्रेजीमा, यसलाई इन्स्ट्रुमेन्ट अफ एक्सेसन भन्छ। इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गरिगरिकन एउटा सिङ्गो भारत भएको छ। वर्तमान सिङ्गो भारत इन्डियन युनियन हुनुको लागि पनि आजको दिनमा पछाडिको इतिहास हेरिवरिकन इन्डिया एउटा सिङ्गो भएको छ भने हाम्रो चाहिँ नहेर्नु, तिमीहरूको खालि हेर्नु, हाम्रो चाहिँ नहेर्नु कि हामी चाहिँ सानै आमाको छोराछोरी हौ। यस कारणले गर्दा इतिहास अति नै आवश्यक छ। इतिहासलाई मैले भनिहालेँ, इतिहास के हो त भनेर भन्दाखेरि वर्तमानको दर्पण हो जसले भविष्यको भाग्य निर्धारण गर्दछ। त्यस कारणले गर्दाखेरि इतिहास आवश्यक छ। अनि यो जुन चाहिँ भविष्य छ, भविष्य चाहिँ के हो त भन्दाखेरि आँकडाबाजी हुँदैछ। अब 24मा यो हुन्छ, नर्थ बेङ्गाल स्टेट हुन्छ, सिक्किम दार्जिलिङ एकीकरण हुन्छ अथवा युटी दिन्छ भनेर आँकडाबाजी गर्दैछ, भविष्य बोल्दैछ। भविष्य जे पनि होस् सत्य र तथ्यमा आधारित हुनुपर्छ। त्यो सत्य र तथ्य बिना हुँदैन। यो जुन चाहिँ सत्य र तथ्यमा जति पनि छ त्यो कुराहरू हुनुपर्छ। त्यो चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो यहाँनिर के भएको छ भनेर भन्दाखेरि यहाँनिर तपाईँहरूले पाउनुहुन्छ इन्स्ट्रुमेन्ट अफ एक्सेसन जुन चाहिँ पायो, त्यो बाहेक यहाँनिर के भन्छ stand still agreement, merger act, merger एक्टदेखि त्यहाँनिर उता के भएको छ भनेर भन्दाखेरि मर्जर, चन्दननगरको मर्जर एक्टहरू कसरी मर्ज गर्यो, त्यहाँनिर कसरी सही गरेर भारतमा पस्यो भन्ने कुराहरू छ। र यो कुराहरू चाहिँ के हो त भनेर भन्दाखेरि उनीहरूलाई चाहिँ सोध्यो, हामीलाई चाहिँ नसोधिकन इन्टिग्रेसन भन्छ, एकीकरण भन्छ, भारतमा गाप्ने कुरा भन्छ। यो चिजहरूमा चन्दननगरलाई पनि सोध्यो, यतातिर के अरे हाम्रो के तेलङ्गानालाई पनि सोध्यो, त्यहाँ तेलङ्गानाको नवाबलाई पनि भन्यो, त्यहाँ झमेला भएर 56 सालमा गोली लगाएर तेलङ्गानालाई आन्ध्रमा हाल्दा आन्ध्र प्रदेश भएको, जम्मू काश्मीरलाई पनि सोध्यो, तर हामीलाई त सोधेन है। हाम्रो सही इन्टिग्रेसन, हामीलाई इन्डियाभित्र कसरी हाल्नुपर्ने त्यो कुरा पनि भएको छैन। त्यही कुरा गल्ती हुन्छ, पछि गएर फ्युचरमा कम्प्लिकेसन हुन्छ भनेर सिक्किम र दार्जिलिङलाई मिलाएर इन्डियाभित्र हाल भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो नि, यसको लागि गरेको काम हो। र यहाँनिर हामी चाहिँ नालीको किरा जस्तो गरियो, न हामीलाई सोध्यो, न हामीलाई लडाइँ गरेर नै लगेर इन्डियाभित्र हाल्यो, न सही ढङ्गमा नै हामीलाई गाप्ने कुरा गर्यो।
यस कारणले गर्दाखेरि, यो सब नभएको कारणले गर्दाखेरि चाहिँ हामीले भन्दैछौँ सिक्किम दार्जीलिङ एकीकरण। त्यो पनि सिक्किमकोहरूले विरोध गर्दैछ अहिले। हो, विरोध गर्दैछ, जनताले गरेको छैन, नेताले गर्दैछ। नेता दुई थरीको छ, अहिले म भन्छु। त्यहाँ सिक्किमको नेता दुई थरीको छ र त्यहाँनिर सिक्किम दार्जीलिङ एकीकरण मानेन भने हामी साउथ सिक्किमको डिक्लेयर गर्छौँ भनेको छौँ। कसरी डिक्लेयर गर्छौँ, किन डिक्लेयर गर्ने हाम्रो अधिकार छ, यो विषयमा म अहिले फेरि भन्छु। र साउथ सिक्किम डिक्लेरेसन हाम्रो डिमान्ड होइन, हाम्रो माग होइन, हाम्रो दाबी हो, हाम्रो क्लेम हो। ठिक त्यही प्रकारले जुन प्रकारले एउटा बाउलाई छोराले बन्डा मागेको जस्तो, साउथ सिक्किम भनेको बाउलाई छोराले बन्डा मागेको जस्तो हो। तिमीले हामीलाई यता गरेको थियौ, अब यो बन्डा हामीलाई चाहिन्छ। त्यो साउथ सिक्किम हो, जुन चाहिँ साउथ सिक्किम चाहिँ सेपरेसन फ्रम बेङ्गाल, बङ्गालको दासत्वदेखि छुटकारा हुने उपाय साउथ सिक्किम हो। सिक्किम दार्जीलिङ एकीकरण पनि हो, तर विरोध गर्छ भने तिमीहरू ज्यादा विरोध गर्छ भने गर, हामीलाई मतलब छैन। अब तिमीहरूलाई नोक्सान छ पछि गएर भन्ने कुराहरू छ। अनि हाम्रो जुन चाहिँ यो कुराहरू छ, दार्जिलिङलाई ब्रिटिसले लिएपछि सिक्किमबाट टुक्राएपछि यो did of ग्रान्टको आधारमा ब्रिटिसले लिएको थियो। टुक्राएपछि अब दार्जिलिङलाई के गर्यो त भनेर भन्दाखेरि यहाँनिर नन रेगुलेटेड एरिया बनायो। अब अङ्ग्रेजीमै लेखेको छ, अङ्ग्रेजीमै भन्दैछु, नेपालीमा यसको उल्था गर्ने म कोसिस गर्छु। नन रेगुलेटेड एरिया भनेको चाहिँ त्यो एरियामा चाहिँ ब्रिटिसको कानुनले कामै गर्दैन, त्यस कारणले गर्दा non regulated area outside the purview of British law, ब्रिटिसको कानुनदेखि बाहिर राख्यो। त्यहाँदेखि मिलेन, रेगुलेटेड एरिया बनायो। त्यहाँदेखि पनि मिलेन, सेड्युल डिस्ट्रिक्ट 1874मा, त्यसको डकुमेन्टहरू है म यो डिटेलमा भन्दिनँ। 1874मा सेड्युल डिस्ट्रिक्ट बनाए 1874को एक्ट अनुसार। त्यहाँदेखि गएर चाहिँ यसलाई लगेर ब्याकवर्ड ट्र्याक एरिया बनायो as per the Article 9 1935 Indian Act अनुसार। अब भन्नु मतलब कानुनले जे भन्दैछ बनायो। ब्याकवर्ड ट्र्याक एरिया भनेको चाहिँ त्यहाँ बसोबासो गर्ने मान्छेहरू जनजाति भनेको, त्यहाँ बसोबासो गर्ने मान्छेहरू डल्लै जनजाति भनेको ट्राइब एन्ड कास्ट। हामी ब्रिटिसको पालादेखि नै ब्याकवर्ड ट्र्याक एरियामा थियौँ, हामी जनजाति थियौँ। आज त हामीले घुमाउने झार पाएको के हो, फेरि 11 जात गोष्ठी 12 जात गोष्ठी भन्दैछौँ। हामी त अलरेडी थियौँ। ब्याकवर्ड ट्र्याक एरिया भनेको चाहिँ के हो त भनेको बाहिर बसेको मान्छेहरू त्यसलाई एक्सक्लुडेड एरिया बनाएर, पार्सियली एक्सक्लुडेड एरिया बनाएर, अलिक नबुझ्ने कुरा पनि छ यो, त्यसलाई एक्सक्लुडेड, पार्सियली एक्सक्लुडेड, आंशिक रूपमा अलग भएको राज्य बनाएर एब्जर्भ लज एरिया एक्ट बनाइवरिकन बङ्गालमा गाभेको है। यो इतिहास हो हाम्रो, हामीले बुझ्नुलाई कुरा हो। र हामी त्यति बेला जनजाति थियौँ, 12 र 11 जात जनजाति होइन, हामी डल्लै जनजाति थियौँ। अब यो कुरा कहाँबाट आउँछ त भनेर भन्दाखेरि, यो कुरा चाहिँ कहाँबाट आउँछ भनेर भन्दाखेरि यो 1935 जुन चाहिँ भन्दैछ नि एक्ट, त्यो ब्रिटिसले बनाएको, अङ्ग्रेजले बनाएको कानुन हो। त्यो अङ्ग्रेजले बनाएको कानुन चाहिँ ब्रिटिसको House of Common, House of लर्ड्समा अथवा इङ्ल्यान्डको पार्लियामेन्टमा डिसाइड गरेर ट्राइब चाहिँ को हो भनेर डिसाइड गरेको एउटा डेफिनेसन छ, इन्डियाको होइन यो। त्यहाँबाट बरो गरेर ल्याएको कानुन हो, त्यहाँबाट ल्याएको कानुन हो। त्यो कानुन चाहिँ इन्डियामा ल्याएर राख्दाखेरि what are the tribes, जनजाति को को हो भनेर भन्दाखेरि जो बोर्डर एरियामा बस्छ नि तिनीहरू चाहिँ जनजाति हो। जो मूर्ख हुन्छ, मन पऱ्यो भने एकदम मिल्छ, मन परेन भने मारकाट गर्छ नि, त्यो नेचरहरू चाहिँ। यहाँ जात र वंशको मैले कुरा गरेको होइन, जातिको कुरा गर्दैछु। त्यो जाति चाहिँ जनजाति हो, ब्याकवर्ड क्लासको ट्राइबहरू हो भनेर त्यहाँ डिफाइन गरेको कुरा यहाँ ल्याएको छ। अब त्यो कुराहरू चाहिँ कहाँ ल्याएको छ त भनेर भन्दाखेरि तपाईँको इन्डियन कन्स्टिट्युसनमा, भारतको संविधानमा आर्टिकल 332 मा छ। हेर्नुहोस् है, यो लानु सक्नुहुन्छ, सबै जेरक्स लानुहोस्। 332 मा के भनेको छ भनेदेखिलाई कुनै पनि देशको राज्यले त्यो जग्गामा बसिवरिकन लेजिस्लेटिभ एसेम्ब्लीले त्यो जग्गामा बसोबासो गर्ने मान्छेलाई ट्राइब वा ब्याकवर्ड ट्राइब भनेर डिक्लेयर गर्नु सक्छ भनेर इन्डियन कन्स्टिट्युसनको आर्टिकल 332 मा लेखिएको छ। अनि प्रेसिडेन्ट अफ इन्डियाले आर्टिकल 342 मा लेखेको प्रेसिडेन्टले पनि दिनु सक्छ भनेर भनेको छ भने हामीलाई किन दिँदैन? यो के हो? मैले भन्दैछु, हामी सबैजना ब्याकवर्ड मान्छेहरू हौँ। आज तपाईँहरू नमान्नुहोस्, मैले ठुलो कुरा गरेको जस्तो हुन्छ होला, ठुल्ठुलो कुरा गरेको जस्तो हुन्छ। यहाँ पार्लियामेन्टमा गएर बोल्नु पर्दैन, मिनिस्टरहरूलाई भन्नु पर्दैन, तर मिनिस्ट्रीमा चाहिँ भन्नुपर्छ, जताउनुपर्छ। जति जति बेला हाम्रो रिपोर्ट, हाम्रो ट्राइबको कुरा अथवा 11 जात गोष्ठीको कुरा आउँछ, आरजीआई रिपोर्टको कुरा गर्छ, रेजिस्टर जेनरल अफ इन्डियाको कुरा गर्छ, अनि एन्थ्रोपोलोजीको कुरा गर्छ। एन्थ्रोपोलोजी भनेको चाहिँ जुन मान्छेको इतिहास हुन्छ नि, त्यसलाई अङ्ग्रेजीमा एन्थ्रोपोलोजी डिपार्टमेन्ट भन्छ, त्यो डिपार्टमेन्टको कुरा गर्छ, अरूको त आउँदैन। हामी बोर्डर एरियामा बसेको by virtue of British law हामी सबैजना ब्याकवर्ड ट्राइब थियौँ भनेदेखिलाई चाहिँ आज चाहिँ किन हामीलाई दिँदैनौँ? यो माग्ने कुरा होइन, यो क्लेम गर्ने कुरा हो। क्लेम गर्नु जान्नुपर्छ। अब यहाँ अहिले म मिटिङ सकेर कतिवटा कुरा भन्छु, यहाँ मिटिङमा भन्दिनँ। त्यहाँदेखि त्यति त ठिकै छ, जनजाति भएको कारणले गर्दा नै, हामी जनजाति भएको कारणले गर्दा नै हामीलाई के गर्यो त भनेर भन्दाखेरि 1953मा तिवाउदी नाम गरेको ट्राइबल मिनिस्टर बनायो दार्जिलिङबाट। हेर्नुहोस् है, जनजाति थियो र नै डेपुटी ट्राइबल मिनिस्टर बनायो 1953मा। तर स्वर्गीय डीके बमजनले यहाँ आरटीआई गरेको छ सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्टको तर्फबाट, त्यसको प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यसको कोअर्डिनेटर म त्यति बेला पनि थिएँ, आज पनि छु भगवान्को दया मायाले। र उहाँले एग्रिमेन्ट, उहाँले आरटीआई गर्दाखेरि 47देखि 54सम्म दार्जिलिङ कहाँ थियो भन्दाखेरि उत्तर चाहिँ के भनेको छ भनेर भन्दाखेरि गभर्मेन्ट अफ इन्डियाले उत्तर चाहिँ हाम्रो यो किसिमको उत्तर चाहिँ सिपिआइओ भन्छ, त्यहाँ जुन चाहिँ इन्फर्मेसन डिपार्टमेन्ट छ त्यहाँबाट चाहिँ के भने हामीलाई थाहा छैन भन्नु। उसलाई थाहा थिएन भने 53 सालमा कसरी डेपुटी ट्राइबल मिनिस्टर बनायो? गुल्चे भएको छ। यहाँ पनि राम्रोसित बुझ्नुपर्छ, यहाँ पनि गुल्चे भएको छ। अनि अब अर्को कुरा चाहिँ के भएको छ भनेर भन्दाखेरि सबभन्दा ठुलो कुरा हामी ट्राइब हो भनेर हामी आफूले नै डिक्लेयर गर्नुपर्छ। अनि त्यो डिक्लेरेसनको लागि युएन ड्रिप भन्छ, United Nation Declaration on the Rights of Indigenous People भन्छ। त्यो 13 सेप्टेम्बर 2007मा बोलिएको कुरो हो, डिक्लेयर गरेको कुरो हो, युएनले डिक्लेयर गरेको कुरो हो। इन्डिजिनियस पिपल भनेको आदिवासी, आदिवासीहरूको एउटा राइट हुन्छ, राइट टु सेल्फ डिटर्मिनेसन। भन्नु मतलब आफ्नो भाग्यको आफै निर्धारण गर्नु पाउँछ भने अन्तर्राष्ट्रिय कानुनले दिएको छ भने अब कतातिर जाने हो, के गर्ने हो, त्यो राम्रोसित बुझेर आजको दिनमा त म खोल्दिनँ, तर त्यस्तो प्रकारले काम गर्नेछ। र अब यो सब हुँदाखेरि पर्याप्त मात्रामा हाम्रो डकुमेन्ट छ दार्जिलिङ सिक्किमको, अनि सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो भनेर यति बिघ्न डकुमेन्ट छ, यति बिघ्न हामी ट्राइब हो भनेर यति बिघ्न डकुमेन्ट छ। र पनि हामीलाई यहाँको मान्छेहरूलाई लट्टाउनुको लागि राज्य सरकारले तलमाथि गरेर पपेट जस्तो भएर, चम्चा जस्तो भएर घुमिरहेको छ। अब त्यसको न्यु पाएर चामलिङ साहबले पनि निकै बोल्नु थालेको छ। अब चामलिङ साहबले निकै बोल्दाखेरि चामलिङ साहबलाई म त विरोध गर्ने मलाई लाग्छ, मेरो क्षमता हुँदा हुँदा पनि क्षमता नै छैन होला, किनभने विरोध गर्ने, अर्कालाई होच्याउने, निच्याउने, देखाउने यो हाम्रो एकीकरणको प्रथा नै छैन, चलन नै छैन। कसैलाई हामी तर चामलिङ साहबले प्रश्न गर्दाखेरि अब हामीले उत्तर दिएको मात्र हो। र विथ ड्यु रेस्पेक्ट चामलिङ साहब, तपाईँले जे बोल्नु हुँदैछ त्यसमा धेरै त्रुटिहरू पाएर मात्र बोलेको हामीले। र त्यसको माने तपाईँसँग हामी पटक्कै डराउँदैनौँ, डराउँदैन भनेको मतलब तपाईँलाई न्यु खोज्नु विरोध गर्दैनौँ। तर हाम्रो पनि एउटा शिष्टाचार छ। त्यो शिष्टाचार चाहिँ के हो भने कसैले हामीलाई केही भन्छ भने त्यसको उत्तर दिने हाम्रो बाध्यता मात्र हो। यस कारणले गर्दा चामलिङ साहबले के भन्नुभएको छ भनेर भन्दाखेरि जति बेलासम्म एसडिएफ रहन्छ त्यहाँ त्यति बेलासम्म एकीकरण हुँदैन भनेको छ। होला उहाँको विचार। ठिक त्यही प्रकारले लालु प्रसाद यादवले पनि मेरो लास काटेपछि खालि झारखण्डको सृजना हुन्छ भनेको थियो। झारखण्ड त भयो, लालु प्रसाद यादव त जेलमा पो गयो। तपाईँले त्यो पुरानो उखान बोल्नु हुँदैछ, त्यो पुरानो उखान ओल्ड प्रभर्ब मेड न्यू, त्यो उखान नयाँ बनाएर बोल्नुहोस् है, यस्तो प्रकारले बोल्नुहोस्। र यहाँ तपाईँले भन्नुहुँदैछ सिक्किमलाई दार्जिलिङमा गयो भने बङ्गालमा जान्छ, बङ्गालमा गयो भने सिक्किमे समाजको सर्वनाश हुन्छ भनेर भनेको होइन हजुर, दार्जिलिङको सिक्किममा गाप्नुहोस् भनेको त, सिक्किम चाहिँ दार्जिलिङमा गाप्नुहोस् भने यहाँ पनि तपाईँले मिसलिड गर्नुभयो जनतालाई। एक्स चिफ मिनिस्टर चामलिङ साहबलाई यो रेकर्ड जान्छ भने जाओस्, आजको दिनमा कुनै पनि च्यानलबाट आज नै जान्छ भने जाओस्। मेरो नाम सुबोध पाख्रीन हो, चिफ कोअर्डिनेटर हो। यसको लागि तपाईँ जे गर्नु सक्नुहुन्छ गर्नुहोस्। तपाईँले मिसलिड गर्दैछ जनतालाई। रङ्गोलीमा बोलेको स्पिच पुरा मिसलिडिङ स्पिच छ। अनि सिक्किम दार्जिलिङ एकीकरण हुँदैन भन्दैछ। दार्जिलिङको जनताले चामलिङ साहबको दोहोरो नीति राम्रोसित बुझ्नुपर्छ। अनि अर्को कुरो के भनेको छ भनेर भन्दाखेरि दार्जिलिङलाई चाहिँ हामीले भन्दछौँ बङ्गालबाट निकाल्नुको उपाय नै सिक्किममा गाभ्नु भनेको हो नि त हामीले त। उहाँले उल्टा बोल्दैछ। यहाँनिर सिक्किम र दार्जिलिङ मिल्यो भने के हुन्छ त भनेर भन्दाखेरि सिक्किम चाहिँ फुल फ्लेजेड स्टेट हुन्छ, सेल्फ रिलायन्ट हुन्छ, स्वनिर्भर हुन्छ। सिलगढीमा तपाईँहरू लुर्क परेर हिँड्छ, सिलगढी तपाईँहरूको जमिन हुन्छ, इन्टरनेसनल एयरपोर्ट बागडोग्रा सिक्किमको हुन्छ भनेको हो। अहिले मिसम्यानेजमेन्ट भएको छ टी गार्डनमा। त्यो मिसम्यानेजमेन्ट नभएर सुचारू रूपले चल्यो भने डल्लै टी गार्डन हुँदाखेरि सिक्किम कति धनी हुन्छ भनेको त। सिक्किममा डाक्टर इन्जिनियर पुरा हुन्छ, अघि मेरो पूर्व वक्ताले भने पुरा पढेको छ, त्यहाँ मणिपालमा पढेको छ प्राय, त्यहाँ तिनीहरूले पनि एउटा जब अपर्च्युनिटी पाउँछ भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण भनेको नि हो। तपाईँको एसडिएफ मान्छे त बाँच्छ कि बाँच्दैन, तपाईँको एसडिएफ रहिन्जेलसम्म नभन्नुहोस्, त्यो पनि मिसलिडिङ स्पिच हो, त्यो पनि गल्ती हो। यस कारणले गर्दा हेर्नुहोस्, तपाईँले रङ्गोलीमा 25 मिनट बोल्दाखेरि यति बिघ्न ढाँट्नुभयो, 25 वर्ष राज गर्दाखेरि तपाईँले कति ढाँट्नुभयो भने त्यसको प्रमाण चाहिँ यो हो। यो प्रमाण हेर्नुहोस्, यो भित्रको कुरा त म डल्लै भन्दिनँ, यति बिघ्न यहाँ 695वटा कि 965वटा पेज छ। यो भित्र तपाईँको विषयमा ब्ल्याक एन्ड व्हाइट करप्सन गरेको, फ्रड गरेको कुराहरू लेखिएको छ र यसलाई greatest fraud in the history of Sikkim भनेर लेखेको छ। लेख्ने चिफ सेक्रेटरी यहाँ जुन चाहिँ छ सोनाम वाङ्दी भनेर ती गान्तोकमै बस्छ, उहाँले लेख्नु भएको किताब। तपाईँले 25 मिनटमा त्यति मिसलिड गर्यो भने 25 वर्षमा कति मिसलिड गरेको छ यहाँ डल्लै छ। यहाँ सुरुको पन्नामा हेर्नुहोस्, तपाईँ पुलिस हुँदाखेरि अब सिधै भन्नु भने माछामा चोर्नु खोज्दाखेरि तपाईँलाई पक्रेर निकालिदिएको कुराहरू सुरुमै छ। म भित्रको कुरा भनेको छुइनँ, यद्यपि मैले पढेको छु। र चामलिङ साहब ढाँट्नु पनि सिक्नुपर्छ, ढाँट्नु पनि सत्य र तथ्यमा बोल्नुपर्छ है। र तपाईँ घरिघरि बोल्नु हुँदैछ, तपाईँलाई विरोध गरेको होइन, हाम्रो सिक्किम दार्जीलिङ एकीकरण गर्ने पार्टीले एउटा शिष्टाचार मात्र लेखाएको। अनि यदि भोलिको दिनमा साँच्चै नै सिक्किम मानेन भने सिक्किमले हाम्रो तिरो खाएको छ, तिरो खाएको कारणले गर्दा हाम्रो यो नैतिक अधिकार बन्छ कि हामी साउथ सिक्किम डिक्लेयर गर्छौँ। अनि अर्को राइट टु सेल्फ डिटर्मिनेसन अथवा अरू कानुनले पनि हामीलाई दिएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर साउथ सिक्किमको डिक्लेरेसन गर्नु सक्षम छौँ, क्यापेबल छौँ, सक्षम छौँ, क्यापेबल छौँ। अनि यो जुन चाहिँ साउथ सिक्किम छ, साउथ सिक्किम भनेको त्यसो भए के हो? साउथ सिक्किम भनेको पुरानो सिक्किम माइनस दिएको पहिलाको 1841, 1860 को ट्रिटी, 1865 को ट्रिटी, 1866 को ट्रिटी जुन चाहिँ छ, त्यसलाई सजिलो भाषामा भन्नु भने पुरानो सिक्किम जुन चाहिँ छ त्यसमा घटाएको दार्जिलिङ, कालिम्पोङ, 18 डोज, आमबाडी, फलाकाटा। 18 डोज भनेको 7वटा चाहिँ बङ्गालमा पर्छ, 11वटा उता पर्छ, असममा पर्छ। त्योलाई लिएर हामी साउथ सिक्किम डिक्लेयर गर्छौँ। सो डिक्लेयर गर्ने हाम्रो, मैले अघि नै भनिहालेँ, यो माग होइन, हाम्रो दाबी हो। त्यस कारणले गर्दा विभिन्न कानुनले हामीलाई क्षमता दिएको कारणले गर्दाखेरि हामी साउथ सिक्किम डिक्लेयर गर्न सक्छौँ। यो हाम्रो पोलिटिकल एजेन्डा हो, जति तपाईँहरू मान्दैन भने। र यो हाम्रो नैतिक अधिकार हो, यो हाम्रो माग हो होइन, तर यो हाम्रो दाबी हो। अनि जति बेला सिक्किम 75 सालमा, म आज अलिकति लामो बोलिहालेँ किनभने यो फिजेर जानुपर्छ यो खबर हो। 75 सालमा जति बेला सिक्किमलाई 22nd state, 22औं राज्य भारतको बनाए, त्यति बेला इन्दिरा गान्धीले बनाएको कारणले गर्दा इन्दिरा गान्धीलाई के भयो त भनेर भन्दाखेरि पार्लियामेन्टमा क्वेसन भयो। त्यो क्वेसन चाहिँ के भयो भनेर भन्दाखेरि सिक्किम त भारतमा हाल्यो, अब दार्जिलिङको विषयमा के छ भनेर भन्दाखेरि इन्दिरा गान्धीले दिएको त there has been no demand from the responsible water of Sikkim and Darjeeling भन्यो। सिक्किम र दार्जिलिङको मान्छेहरूले यो चिज बोलेकै छैन, नत्र 75 सालमा सिक्किम दार्जिलिङ एकीकरण हुन्थ्यो। मैले भनेको कुरो यो स्म्यास एन्ड ग्राब भन्ने एउटा किताब छ, त्यसमा पाउँछ। त्योभन्दा पनि ठुलो कुरो तपाईँहरूले पार्लियामेन्टको प्रोसिडिङ्समा पाउनुहुन्छ। र अब यहाँ अडवाणीले पनि भनेको छ, अडवाणी पहिलाको होम मिनिस्टर, उहाँले पनि भनेको छ। त्यो बाहेक सिक्किम दार्जिलिङलाई मिलाउनुपर्छ भनेर सिक्किम सागामा पनि भनेको छ, बीएस दासले लेखेको किताबमा पनि भनिएको छ। त्यो बाहेक सिक्किम दार्जिलिङ भन्ने जुन चाहिँ कुरा छ त्यो चाहिँ के हो त भनेर भन्दाखेरि यहाँनिर छ, बीएस दासले भनेको 47 सालमा गरिएको भुल 75 सालमा के अरे सच्याउन सकिन्छ भनेर लेखेको, बीएस दासले लेखेको, पोलिटिकल अफिसर सिक्किमको। अनि त्यति नै बेला 2012मा 7 तारिक 2012 सिक्किमको इङ्ग्लिस पेपर हिमालयन मिरर भन्ने छ, त्यसमा निकालिएको किताब जुन चाहिँ पेपर छ 7 तारिक 12 महिना 2012मा, तपाईँहरूले अहिले पनि नेटमा गएर हेऱ्यो भने पाउनुहुन्छ। मैले ढाँटेको हो भने अहिले पनि पाउनुहुन्छ। त्यति बेला लेखेको छ, the Centre is keen on merger issue. केन्द्र सरकार चाहिँ सिक्किम दार्जिलिङ विलयमा इच्छुक छ भनेर लेखेको छ। त्यसमा यहाँनिर हेर्नुहोस्, चामलिङ साहबको नक्सा छ। यहाँनिर हेर्नुहोस्, चामलिङ साहब पनि छ, दिपा दास मुन्सी छ, यो अस्कर फर्नान्डिस हो, यो उहाँलाई हामीले त्यति बेला भेटेको, यो चाहिँ गुलाम नबी आजाद हो। अनि दुईटाको नक्सा मिलाइवरिकन सिक्किम दार्जिलिङ एकीकरण कस्तो हुन्छ भनेर प्रमाण छ। अनि त्यति बेला चामलिङ साहबले चाहिँ भन्यो हुन्छ हजुर भनेर सिक्किममा आयो। अहिले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण विरोध गर्दैछ। बडो हाँस उठ्दो कुरो भइरहेछ। हामी त मनगढन्ते कुरा गरेको होइनौँ, यहाँ जुन चाहिँ लेखेको छ त्यो कुरा गरेको। अब दार्जिलिङलाई दार्जिलिङलाई यहाँनिर के गरेको छ त भनेर हालेपछि एब्जर्ब लज एरिया एक्टले हाल्यो। हालेपछि दार्जिलिङलाई बङ्गालले प्रशासनिक व्यवस्था मात्र चलाएको, गुल्चे गरेर चलाएको, बङ्गालको होइन। त्यसै कारणले गर्दा बङ्गालले 1986मा व्हाइट पेपर दियो अरे दार्जिलिङ सिक्किमको हो भनेर लेखेर दिएको छ। अब दार्जिलिङ चाहिँ सिक्किमको हो भने फेरि बङ्गालमै माग्नु जाने हामी कतिको मूर्खहरू छौँ। बङ्गालले त हातै काटेर दिएको छ नि, जाउ न सिक्किमलाई माग भनेर भनेको छ भने बङ्गालमा जाने भने अब बङ्गालले त्यसै कारणले दिएको छ र बङ्गालले प्रशासनिक व्यवस्था खालि चलाएको छ। र यो पनि एब्जर्ब लज एरिया एक्ट पनि रिपिल भयो, रद्द भयो। रद्द भएपछि दार्जिलिङ भिरको चिन्डु उँधो नउभे भएर बस्दाखेरि अब सिक्किमले क्लेम गर्छ कि बङ्गालले क्लेम गर्छ भन्दाखेरि बङ्गालले क्लेम गर्नुको लागि जिटिएको इलेक्सन गर्यो, पञ्चायतको इलेक्सन गर्यो। किन इलेक्सन भयो हतार हतार भन्दाखेरि मैले यो के अरे कमिसनरसँग डिस्कसन गरेको दार्जिलिङको कोर्टमा भन्दाखेरि म रिसाउँदाखेरि मलाई त्यो कमिसनरले चिया खाएर त जानुहोस् भनेर भनेको, किनभने उहाँहरूलाई थाहा छ नि कानुन के हो भनेर। त्यति बेला दार्जिलिङ चाहिँ यसरी यता स्वर्ग र नर्कको बिचमा भएको त्रिशङ्कु भन्ने जग्गा हुन्छ, त्यसमा झुन्डिएको जस्तो झुन्डिएर बस्दाखेरि बङ्गालले जिटिए इलेक्सन र पञ्चायत इलेक्सन भट्टाभट गरेर बङ्गालको अधीनमा छ भनेर डिक्लेयर गरेको, सिक्किम चुप लागेर बस्छ। सकेसम्म त विरोध पो गर्दछ। बडो माया लाग्दो दुर्दशा छ हाम्रो, रुनु मन लाग्छ, बुझ्दैन, बुझेर पनि बुझ पचाएको हो कि हामीले दार्जिलिङको अलिक जानी नजानी बाठेहरू छ, राउडिजहरू छ भनेर डराएको हो कि म त बुझ्दिनँ। सिक्किम चुप लागेर बसिरहेको छ। र अब बङ्गालले चाहिँ दिइसकेपछि अब यहाँ के भयो त भन्दाखेरि मैले चाहिँ ताजमहलको भित्तामा गएर लेखेँ ताजमहल सुबोध पाख्रीनको हो भनेर भन्दा के ताजमहल मेरो हुन्छ? सिक्किमको भित्ता दार्जिलिङमा बङ्गालले लेख्दाखेरि के दार्जिलिङ सिक्किमको हुन्छ र? हुँदैन नि। त्यस कारणले गर्दाखेरि उनीहरूले हातै काटेर व्हाइट पेपर 1986मा दिएको दार्जिलिङ सिक्किमको हो भनेर। अर्को बडो मजाको कुरा के छ भनेर भन्दाखेरि अब हामी को हो? हामी सिक्किमवासी कि दार्जिलिङवासी कि बङ्गालवासी? त्यो सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट मैले भन्दैछु, कानुनको आधारमा म बोल्छु अथवा दस्तावेजको आधारमा बोल्छु भनेर भनेको छु, त्यसको आधारमा म बोल्दैछु। अब कतिले बुझ्दैन हो, तर हामी यसलाई बुझाउने कोसिस गर्छौँ। त्यो के 1961 सालमा चाहिँ के भनेको छ त भनेर भन्दाखेरि जो जो सिक्किममा बसेको छैन, त्यहाँनिर बाहिर बसेको छ, तिनीहरू पनि सिक्किमको डोमिसाइल पाउन सक्छ भनेर लेखेको छ। यदि तिनीहरूले बाहिर देशको डोमिसाइल सिटिजन आफैले नै स्व इच्छाले लिएको छैन भने 1850 देखि अगाडि जसको बाजे बराजुहरू सिक्किममा बस्थे तिनीहरूले सिक्किमको डोमिसाइल पाउँछ भनेपछि दार्जिलिङ 1850 भन्दा अगाडि 1835मा दार्जिलिङ सिक्किमको थियो भने हामी को? हामी सिक्किमवासी। अनि यसको लागि सिक्किमको डोमिसाइल हामीलाई दिँदैन भने अहिले मैले हल्का प्रकारले भन्दैछु, अब भित्रभित्र अस्तिको भन्दा अलिक भित्र बोल्दैछु, अझै भित्र गएर जो चौकीमा बसेको छ उनीहरू अप्ठ्यारो पर्ला न, त्यो चौकी त तपाईँहरूको लागि घाँडो हुनलाई होसियार। सिक्किममा बस्ने, चौकीमा बस्ने, चौकीमा बसिसकेको नेताहरू तपाईँहरू होसियार। किनभने हामीले भन्दैछौँ, तपाईँहरूलाई निवेदन गर्दैछौँ, अहिले अब यो युद्धभूमिमा रङ चढेपछि अर्कै रङ हुन्छ, यसले रङ बदलिन्छ। त्यति बेला हामीले यहाँ बसेर धमास दिनु छैन, सिधा कुरा गर्नु छ, हामीले सत्य कुरा गर्नु छ। त्यस कारणले गर्दा दार्जिलिङ सिक्किमको थियो भने 1850 भन्दा अगाडि 1835कै कुरा गरौँ, त्यति बेला दार्जिलिङ सिक्किमको छ भने हाम्रो बाजे बराजु पुर्खाहरू सिक्किममा थियो भने हामी सिक्किमको डोमिसाइल हुन्छ भनेर भनेको छौँ। अब भयो 1961को कुरा।
1975 देखि यता आएपछि सिक्किमलाई एउटा स्पेसल एक्ट दिएको छ, आर्टिकल 371F भनेर दिएको छ। त्यो भित्र क्लज 8 छ, त्यसले पुरानो छोगेलको कानुनहरूलाई सुरक्षा गर्छ भने यो पुरानो छोगेलको कानुन हो, यसलाई सुरक्षा दिएको छ। भारतको संविधानले पनि सुरक्षा दिएको छ भने सिक्किमको नेताहरू फरफर नगर्नुहोस्। र यो हो कि होइन भनेर तपाईँहरू प्रमाण मान्नुहुन्छ भने आज क्याप्टन नआउँदा जिउँदै हुनुहुन्छ, सिक्किम गार्डको राजाको छोगेलको गार्ड थिए, अनि उहाँ आएर दार्जिलिङको विन्डमार भन्ने होटेलमा बसेर दार्जिलिङवासीलाई सिक्किमको सब्जेक्ट लैजाऊ भन्नेको कानुन नै हो। त्यति बेला चाहिँ लैजाऊ भन्यो, आज चाहिँ विरोध गर्छौँ। यसरी दुलोमा हात हाल्दा माछा देख्यो भने दुलोभित्र हात हाल्ने, अनि त्यहाँ साँप देख्यो भने हात निकाल्ने, यो कस्तो तपाईँहरूको शिष्टाचार हो? यो तपाईँहरूले के गर्नुभएको हामीले राम्रो बुझेको छैन। अझै यसमा रङ चढेको छैन, रङ चढ्छ यसमा। युद्धको, राजनीतिक युद्धको दस्तावेजको लडाइँमा यसको रङ चढ्नु अहिले त मैले 10% खालि भनेको 90% बाँकी नै छ, किनभने मैले धेरै कुरो भन्नु छ। त्यसबाहेक अब इन्टरनेसनल कुराहरू, डेभिड डिसुजा भन्ने मान्छे इङ्ल्यान्डमा बस्छ। अहिले इङ्ल्यान्डको प्राइम मिनिस्टर, युकेको प्राइम मिनिस्टर पनि सुनक छ, ऋषि सुनक। त्यहाँनिर एउटा डेभिड डिसुजाले भनेको छ, कोहिनूर रानीको यहाँ माथि मुकुटमा लागेको कोहिनूर चाहिँ के हो त भनेर भन्दाखेरि इन्डियाको पन्जाब प्रान्तबाट लगेको कोहिनूर हो। त्यो कसरी लग्यो म पछिबाट भन्छु। त्यसमा पनि केस गरेर त्यो कोहिनूर पनि फर्किनु लागि रेडी भएको छ। त्यो किन फर्काउँछ त भन्दाखेरि युएनले के गरेको छ त भनेको जो जसको रेलिक्स पद चिन्ह छ अनि जो जसको जमिनहरू छ फर्का भन्दा त इन्डिया इन्डिपेन्डेन्ट भएको अनि रेलिक्स यो कोहिनूर हो, त्यो पनि फर्किनेवाला छ। त्यो अड्केको कारण पन्जाब चाहिँ पाकिस्तानमा पर्छ भनेर इङ्ल्यान्डले अहिले भनेको कारणले गर्दा अड्किरहेछ। कोहिनूर त फर्किन्छ भने सिक्किम दार्जिलिङ एकीकरण तपाईँहरू निर्धक्क बस्नुहोस्, ढुक्क बस्नुहोस्, हुन्छ नै। त्यो भएन भने पनि साउथ सिक्किम डिक्लेयर गरेर हामी बङ्गालको दासत्वबाट छुट्टिन्छौँ भन्दै मेरो भनाइ यही सिद्धिन्छ।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463। Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in.
आयो गोर्खाली, छायो गोर्खाली। आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, हामी छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुडी, 9932018834।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।